दर्शकवृन्द, यहाँलाई स्वागत छ युट्युब च्यानल लोचन टिभीमा। म यहाँहरूको राशिकै बारेमा व्याख्या गर्दै गर्दै आउने क्रममा म वृश्चिक राशिमा आइपुगेको छु। अब वृश्चिक राशिको शुभ अशुभ, गर्नुहुने काम गर्नु नहुने काम, के गर्दा ठिक छ, के गर्दै हुनुहुन्छ, के गर्ने योजना बनाउँदै हुनुहुन्छ, म त्यो बारेमा अगाडि बढ्नेछु। दर्शकवृन्द, तपाईँले वृश्चिक राशिको पहिलो त म तपाईँलाई स्वामी बताउँछु, स्वामी गणेश, मङ्गल स्वामी। र मङ्गलको कार्यको पक्षमा सिद्धि, विद्या, बुद्धि, ज्ञानका दाता गणेश र अनि सेवामूलक कार्यको शिक्षाको मालिकको रूपमा पनि मानिन्छ। गर्नुहुने कार्यको पक्षमा वित्तीय संस्थाहरू सम्बन्धीको पनि छ दर्शकवृन्द। संस्थागत रूपमा संस्थानमा जागिरको पनि अवस्थाहरू पनि रहन्छ, सरकारी जागिरलाई पनि यसले दिन्छ, टेक्निकल लाइनहरूलाई पनि यसले दिन्छ, मेडिसिन लाइनलाई पनि गणेशजीले दिनुहुन्छ। यसको अपोजिट तपाईँले अरू बिजनेस गर्नुभयो, अरू व्यापार गर्नुभयो, तामसी कर्महरू गर्नुभयो र बिचमा बसेर तपाईँ आफूले अरू जुन बिचौलियाहरू बन्नुभयो भने तपाईँको गलत कर्मको प्रभाव यहाँ बनेर जान्छ। एक दोस्रो, तपाईँले स्वामी मङ्गल हुँदाखेरि रङ रातोलाई बढी प्रश्रय दिनुहोस्, रातो शुभ रङको हुन्छ, त्यसको अपोजिट कालो र हरियो बनेर आउँछ दर्शकवृन्द। अनि साथै तपाईँले अङ्क प्रयोग गर्दा बिजोर 5, 7 या 9लाई प्रयोग गर्नुहोस् है, 5, 7, 9 गर्नुहोस्, न कि जोरलाई भने तपाईँले प्रयोग नगर्नुहोस्। मैले यसो विस्तृत पछि व्याख्या गर्छु। अनि साथै तपाईँले राशि सम्मतमा मैले शुभ राशि वृश्चिक राशिको लागि वृष, कर्कट, सिंह, कन्या अनि साथै धनु अनि मकर, कुम्भ, मीन शुभमा पर्न गयो भने अशुभ राशिको रूपमा मेष, मिथुन र तुला राशि अशुभ राशिको रूपमा पर्न गयो। यदि तपाईँ काम अशुभ राशिमा गर्नुभएको छ भने तुरुन्तै छोडिदिनुहोस्, समस्या निदान भएर जान्छ। र साथै त्यसमा मैले तपाईँलाई रत्नलाई पनि जोड्छु म। रत्न दर्शक जोमोलोजी अन्तर्गतको अहिले पछि म फेरि पुनः व्याख्या गर्छु तपाईँलाई। जुन कि अब रत्न पक्षको तपाईँलाई भन्नुपर्दाखेरिको अवस्थामा मुङ्गा तपाईँले प्रयोग गर्नुहोस्, साह्रै उपयोगी र साह्रै राम्रो हुन्छ। र इष्टदेवता गणेशजीलाई मान्नुहोस्। मन्त्र ओम गं गणपतये नमः, कति सजिलो मन्त्र छ। त्यो मन्त्र तपाईँ आफूले जप्नुहोस्, यादी गर्नुहोस्, साह्रै राम्रो हुन्छ। र जीवनभरि तपाईँ आफूले सुख शान्ति समृद्धि गृहस्थी जीवनमा बसेर विवाह दान गर्दाखेरिको अवस्थामा मेष, वृश्चिक र तुला राशि बाहेक अरू राशिसँग गुण गण नाडी सबै थोक मिलाएर तपाईँ अगाडि बढ्नुहोस्। त्यो गुण गण नाडी मिलाउनको लागि नक्षत्रको ठुलो महत्त्व छ है दर्शकवृन्द। म त्यो नक्षत्र तपाईँलाई विशाखा नक्षत्रको अन्तिम पाउ, नानी नुने अनुराधाको चारै अक्षर अनि नोया ज्येष्ठा नक्षत्रको 4 अक्षर। जहाँ ज्येष्ठा नक्षत्र छ जेठान पिर्ने अर्थात् ससुरालीतर्फ केटीको दाइ भएको ठाउँमा बिहे गर्न नहुने त्यो पक्ष यो राशिमा रहेको छ। पिता पिर्ने जन्म समयमा ज्येष्ठा हुँदाखेरि अनि यसमा गण पनि राक्षस गण पर्छ ज्येष्ठा नक्षत्रलाई, त्योबाट पनि राक्षस गण पर्छ, नानी नुने अनुराधा अन्तर्गत देव गण पर्छ। यो चाहिँ तपाईँको विवाहको लागि गण नाडी योग सारा सम्पूर्ण यसरी काम गर्दछ। तसर्थ यी तीन नक्षत्रले युक्त भएर निर्माण भएको राशि वृश्चिक राशि, जसलाई तपाईँको सिम्टम हेर्दा पनि वृश्चिकको सिम्टम देख्नुहुन्छ नि दर्शकवृन्द, होइन र? हो, कोही अन्तर्मुखी हुन्छ भनेर लेखा, जसले अपराध अनुसन्धानमा जाहिर खान्छ भने वृश्चिक राशिवाला व्यक्तिले खानुपर्छ। रिसर्चर खालको मान्छे छ भने वृश्चिक राशि अन्तर्गत निहित भएर रहनु हो भने राम्रो छ। ल आउनुहोस्, म अझ विस्तृत रूपमा तपाईँहरूलाई कामको बारेमा व्याख्या गर्छु। वृश्चिक राशिले दिएका कामहरू शिक्षा भयो, अनुसन्धान भयो, अर्थात् तपाईँको चाहिँ मेडिसिन सम्बन्धी भयो, अर्थात् सेवामूलक भयो, प्रोजेक्ट सामाजिक संस्थाहरू भयो, यो गर्दा गर्न छोडेर हामीले तपाईँको चाहिँ जग्गा जमिनको कामहरू गऱ्यौँ, होटल रेस्टुरेन्टहरूको काम गऱ्यौँ, तपाईँको चाहिँ हस्पिटलहरू खोल्यौँ र तपाईँको चाहिँ मोटर गाडीहरू किनेर ड्राइभर बनेर हिँड्यौँ भने अनि हामीले दुःख नपाए कसले पाउँछ दर्शकवृन्द? हो, यसलाई हेराउन आवश्यकता छ। कुन राशिबाट ठिक हुन्छ, कुन राशिबाट बेठिक हुन्छ अनि कुन काम गर्दा ठिक हुन्छ। हो, यही विषयलाई तपाईँको कार्यको बारेमा तपाईँले एकदमै विचार गर्नुहोस् है दर्शकवृन्द। जब यो कार्यको बारेमा हामीले विचार गऱ्यौँ भने पक्कै पनि अवश्य ढिलोमा ढिलो गए पनि अवश्य पुगिन्छ, छिटोमा छिटो होला, अर्थात् ढिलोमा छिटोभन्दा छिटो काम र उन्नति प्रगतिको वातावरणलाई भने हामीले हृदयङ्गम गरेर अगाडि बढाउन सक्छौँ। यो भने हामीले विचार पुर्याउनुपर्छ है दर्शकवृन्द। यो कार्यको विषय भयो। अनि दर्शकवृन्द, अब म रङ, अब रङ तपाईँले एउटा जिउमा लाउने मात्र रातो लगाएर भएन नि दर्शकवृन्द। तपाईँले अफिसमा रेड स्काई अर्थात् तपाईँको चाहिँ यसमा अरेन्ज कलर अर्थात् रानी कलर, रातो भनेर एकदम लाइट रातो मात्रै होइन दर्शकवृन्द, त्यसमा मिल्ने रङहरू हुन्छ नि, रातो झल्कने रङहरू हो। तपाईँले मोटर किन्दै हुनुहुन्छ अथवा गाडी घोडा किन्दै हुनुहुन्छ अथवा तपाईँले घरमा रङ प्रयोग गर्नुभएको छ भने थोरै रातो झल्कने प्रयोगलाई रङ लिएर आउनुहोस्, मरुन कलर, चक्लेटी कलर, तपाईँले बैजनी रङ अर्थात् तपाईँको रानी रङ भनेर भनिन्छ, यो रङ अफिसमा पनि सेटअप गर्नुहोस्।
तपाईँ अफिसमा हरियो लगाएर बस्नुभएको छ होला, कालो लगाएर बस्नुभएको छ भने अनि तपाईँ हामीले दुःख नपाए कसले पाउँछ दर्शकवृन्द? हो, दुःख निम्ति नै स्लो पोइजनको बाटो यही हो। तसर्थ हामीले यसलाई भने थोरै हृदयङ्गम भने गर्नु नितान्त आवश्यकता छ रङको विषयमा। अनि अङ्कको विषयमा जस्तै दर्शकवृन्द 5 7 9 बिजोर अङ्क, जस्तै 5 गते, 7 गते, 9 गते, 15, 17, 19 अर्थात् 25, 27, 29 गते तारिकलाई पनि यसै गरी हामीले कन्भर्ट गर्न सक्छौँ। यी गतेहरूमा काम गर्नुहोस्। बिजोर विषम जुन कि गणेश स्वामी भएको कारणले गर्दा विषम तपाईँको लागि राम्रो छ। र बार एकदमै हप्तामा 7 दिनमा शुक्रबार अति अशुभ बार, शुक्रबार कुनै पनि कार्यहरूलाई सम्पादन भने नगर्नुहोस्, तपाईँले मिल्दैन दर्शकवृन्द। शुक्रबार घात बार छ। शुभबार कुन होला? क्युरियोसिटी बढ्छ दर्शकवृन्द। मङ्गलबार हप्तामा एकदम राम्रो, अनि त्यसपछि आइतबार, सोमबार, बुधबार, बिहिबार राम्रो, शनिबार पनि त्यति शुभ त मानिँदैन, तैपनि दर्शकवृन्द यसलाई भने हामीले थोरै विचार पनि गर्नुपर्ने अवस्था पनि रहन्छ। अनि साथसाथै दर्शकवृन्द जीवन हामीले शुक्रबार कार्य गऱ्यौँ टुटेर गयो, अरू बार कार्य गऱ्यौँ सफलता भयो। अनि हामी कलियुगका बिचमा गृहस्थी जीवन बिना कोही पनि रहन सक्दैनौँ दर्शकवृन्द। करिब करिब हामीले हेर्दाखेरि 98% जति गृहस्थी जीवनमै कलियुगमा बित्नुभएको छ। विवाह गर्यो दुःख भयो, विवाह गर्यो अशान्ति भयो, विवाह गर्यो पीडा मात्रै भयो। किन? शत्रु राशिमा बिहे गर्नुभयो कि, अर्थात् ग्रहको कम्बिनेसन नमिलाएर पो विवाह गर्नुभयो कि? पर्खनुहोस्, तपाईँ मेष राशि हुनुहुन्छ, वृश्चिक राशिको शत्रु राशि हो दर्शकवृन्द। मिथुन राशि हुनुहुन्छ, तपाईँको चाहिँ वृश्चिक राशिको शत्रु राशि हो। तुला राशि हुनुहुन्छ, वृश्चिकको शत्रु राशि। यी तीन राशिसँग विवाह गरेरै दुःख पाउनुभयो तपाईँ। खड्गाष्टक पर्यो, त्यो खड्गाष्टकले सधैँभरि पीडा दिन्छ, कम्प्रोमाइजमा लाइफ बिताउँछ। अप्ठ्यारा पक्षहरूले हुन्छन्, जुन जन्मने सन्ततिहरू पनि दुर्बल भएर जन्मन सक्छन्, पीडा भएर जन्मन सक्छन्, बाधक भएर जन्मन सक्छन्। सधैँ जीवन यसरी पीडादायकमा बित्छ दर्शकवृन्द। तसर्थ यो खड्गाष्टकलाई पनि हामीले धेरै विचार गर्नुपर्छ। खड्गाष्टकमा पनि हामीले हृदयङ्गम गर्नुपर्छ। तसर्थ राशिको ठुलो महत्त्व छ। राशिअनुसार पार्टनरसिपका कामहरू भयो, राशिअनुसारको चाहिँ तपाईँको चाहिँ वैवाहिक सम्बन्ध भयो, राशिअनुसारको तपाईँको चाहिँ शुभ अशुभ चिजहरू भयो, धेरै यसरी लिएको हुनाले यही विषयलाई हामीले धेरै मनन र चिन्तन भने गर्नुपर्ने हुन्छ। अनि देवता दर्शकवृन्द, तपाईँ हामी जुन सम्प्रदाय, जुन कुल जहाँबाट निस्किन्छौँ, तर हामी हाम्रो आफ्नो संस्कार र हाम्रो संस्कृतिलाई, चाहे बौद्धिस्ट किन नहोस्, चाहे इसाई किन नहोस्, चाहे त्यो मुस्लिम किन नहोस्, उसले आफ्नो संस्कार र संस्कृतिलाई बिर्सनु हुँदैन दर्शकवृन्द। जहिले पनि धर्मले हामीलाई सत्य मार्गतर्फ जाऊ भन्छ। वाल्मीकि रामायणमा वाल्मीकिले त्यत्रो सारा सम्पूर्ण अवतरण गर्नुभयो। अन्तिममा परोपकार पापाय पीडाय परपीडनम, परोपकार नै सबैको लागि सुखको बाटो रहेछ भने पीडा दिनु नै अर्कोको लागि दुःखको बाटो रहेछ। जुन धर्ममा लाग्दाखेरिको अवस्था र परिस्थितिमा पनि तपाईँको परोपकार नै सर्व उपकार भयो। त्यो उपकार हामीलाई ग्रहले दिन्छ। तसर्थ इष्टदेव गणेशजी हुनुहुन्छ। ओम गं गणपतये नमः मन्त्र जप्नुहोस्, त्यहीँबाट तपाईँलाई आनन्द आउँछ। तपाईँको समय पनि रहेको छ, 5 देखि बिहान 8 बजीसम्मको शुभ मानिन्छ, 10 देखि 1 बजीसम्मको समय शुभ मानिन्छ, 3 देखि 7 को शुभ समय मानिन्छ, बेलुका 8 देखि 11 को समय शुभ मानिन्छ। यी समयमा यात्रा गर्नुहोस्, यी समयमा कामहरू गर्नुहोस्, यी समयहरूमा अगाडि बढ्नुहोस्। तर अरू ग्रहहरूको नक्षत्र योगको पनि करणको पनि विचार गर्नुपर्छ हामीले। त्यो भने तपाईँ हाम्रो समागम बसाइ र उठाइको कारणले गर्दा नै मिल्न जान्छ। र दर्शकवृन्द, हामीले जुन दुःख गर्छौँ, प्रतिफल यस्तै यस्तै विषयले हामीलाई पछाडि पारिराखेको छ, यस्तै यस्तै विषयले हामीलाई दुःख दिइराखेको छ। ती विषयको निराकरणको लागि रत्न जुन मुङ्गा, गणेश मुङ्गा रातो कलरको रङको पनि आउँछ, सेतो पनि आउँछ, हरियो पनि आउँछ, पहेँलो पनि आउँछ, विविध थरीका मुङ्गाहरू रहन्छन्। कोही प्लेन हुन्छ, कोही ट्रायङ्गल मुङ्गा हुन्छ, जुन कि गलत भाइब्सलाई कटाउनको लागि मुङ्गाले तपाईँलाई धेरै ठुलो साथ दिन्छ। र अनि तपाईँले चारमुखी या पाँचमुखी रुद्राक्ष पनि धारणा गर्न सक्नुहुन्छ। यदि कण्ठमा हामीले रुद्राक्ष प्रयोग गऱ्यौँ भने त्यो घाँटीले सधैँभरि तपाईँको सकारात्मक सोच र ऊर्जा शक्ति दिइरहन्छ। रुद्राक्ष लगाएर कतिपय हामीले अभक्ष चिजहरूलाई भक्ष गर्नु हुँदैन भने मङ्गलबारको दिन तपाईँले हिंसात्मक चिजहरू भने फिट्टिकै नखानुहोस्। मङ्गलबार तपाईँको लागि अशुभ बारको रूपमा मानिन्छ। अशुभ दिन, अगर अशुभ खानको लागि अशुभ दर्शक अरू कार्यको लागि शुभ हुन्छ। तसर्थ हनुमानजीको आराधना गर्नुहोस्, गणेशजीको आराधना गर्नुहोस्। पक्कै पनि तपाईँले यहाँबाट पाउने ऊर्जा शक्ति र उन्नति प्रगतिको वातावरण र परिस्थितिहरू भने अवश्य पनि प्राप्त हुन्छ। र मङ्गल हर हमेसा शुभ कार्यमा देवताका पूजकका अग्रदेवता गणेश वृश्चिक राशिवाला व्यक्तिले पाएको कारणले गर्दा कृषिहरूदेखि लिएर पशुपालनहरूदेखि लिएर सेवामूलकको भाव गर्नु भने कहिले पनि दुःख तपाईँलाई मिल्ने छैन।